अहिले हाम्रो भर्खरै भक्तपुरको एकजना कुमार सागर भन्ने सिङ्गर हुनुहुन्छ, एकदमै गीतकार चर्चामा हुनुहुन्छ। तपाईँ सुन्नुहुन्छ कि हुन्न उहाँको गीत?
सुन्छु।
कस्तो लाग्छ?
त्यो राम्रो लाग्छ। अब उसको टोन चाहिँ भक्तपुरको हुन्छ, मान्छेले त्यो भक्तपुरको टोनलाई के गिज्याउने भन्छ नि, के हेप्ने के भन्छ नि, त्यो चाहिँ गर्नु हुँदैन क्या। तपाईँको चाहिँ हरेकको आउँछ, तामाङको आउँछ अलग, राई लिम्बूको आउँछ टोन नि आफ्नो आफ्नो, त्यहाँ बाहुन छेत्रीकै पनि आउँछ होइन।
आउँछ, आउँछ।
अब जिल्ला जिल्लामा हरेक थरी आफ्नो टोन आउँछ नि। अब नेवारको पनि छ त्यहाँ, अब नेवारको चाहिँ भक्तपुरको छ, थिमीको छ, काठमाडौँको छ, भनौँ यहाँ पाटनको छ होइन। त्यसै अलिअलि फरक चाहिँ हुन्छ, त्यसमा गिज्याउनु हुँदैन क्या मान्छेले। अब त्यो भनौँ न, अब भक्तपुरको म टोन आयो भनौँ न, त्यो मैले जस्तो टोन काठमाडौँ या पाटनकोले गर्न सक्छ? सक्दैन नि।
सक्दैन।
अब पाटनको मान्छेको टोन चाहिँ मैले निकाल्न सक्छ? सक्दैन नि। त्यो ठुलो नै त्यो हो नै भनेको, आफ्नो आफ्नो जन्मेको ठाउँको टोन त्योभन्दा ठुलो चाहिँ अरू हुनै हुँदैन भनेको। मान्छेहरू चाहिँ अब त्यो निकाल्यो भने अस्ति पनि अब तपाईँ चाहिँ भाइहरू पत्रकारहरूले अब त्यो टोनको विषयमा जिस्कायो, त्यो गिज्यायो भनौँ न, उनीहरू हाँस्यो। सबैको आउँछ भने टोन चाहिँ, टोन कहाँ सबैको आउँछ, सबै थरथरीको आफ्नो पहिचान अनुसार छ नि, टाइटल अनुसार फरक फरक हुन्छ। त्यसलाई गिज्याउनु हुने त्यही राम्रो मान्नुपर्छ क्या सबैले।
जस्तो बोल्दाखेरि तपाईँले भने जस्तो त्यो आफ्नो जुन भाषा छ त्यो बोलिँदाखेरि टोन त आउँछ, तामाङहरूको पनि आउँछ, लिम्बूहरूको पनि आउँछ, फरक हुन्छ नि त।
आउँछ,
त्यसलाई गिजाउनु चाहिँ राम्रो होइन।
अब उसले जस्तो निकालेको छ, मैले निकाल्न सक्दैन नि त्यो।
सक्दैन।
ऊ ठुलो, फेरि मैले निकालेको उसले निकाल्न सक्दैन नि। आफ्नो आफ्नो पहिचान भनेको त्यो हो नि।
पहिचानै त्यो हो।
अब मान्छेले त्यो गिज्याउने, जिस्काउने के के हुन्छ मान्छेको, त्यो गर्नु हुँदैन। मान्छेले मान्छेलाई हेला गर्नु हुँदैन।